अझैसम्म पनि कतिजनालाई अमेरिकाको 5 वर्षको भिजा छ, अब 5 वर्ष आनन्दले अमेरिका बस्न पाइन्छ भन्ने खालको मिसकन्सेप्सन भएको मैले धेरै कमेन्टहरूबाट, म्यासेजहरूबाट थाहा पाएको छु। हामीले पटक पटक यहाँलाई द एससिबी टाइम्सबाट अवगत गराउँदै आइरहेका छौँ कि 5 वर्षको भिजा भनेको तपाईँलाई 5 वर्ष अमेरिका बस्नको लागि दिएको होइन। 5 वर्षको अमेरिकाको भिजा भनेको 5 वर्षभित्र अमेरिका तपाईँ जान आउन पाउनुहुन्छ। अमेरिका एकपटक जाँदा कति समय बस्ने भन्ने चाहिँ सिबिपीले, कस्टम बोर्डर प्रोटेक्सनले, जुन इमिग्रेसनमा तपाईँलाई पहिला स्ट्याम्पिङ गर्थ्यो, आजकल स्ट्याम्पिङ चाहिँ गर्दैन, तर इमिग्रेसनमा जसले तपाईँको भिजा चेक गर्छ, जसले तपाईँको पासपोर्ट चेक गर्छ, त्यो अफिसरले अलाउ गर्ने हो। सामान्यतया 6 महिनाको हुन्छ। एकपटक अमेरिका आउँदाखेरि 6 महिनाको स्टे दिएको हुन्छ। तर कहिलेकाहीँ त्यस्तै कुनै स्पेसल केसहरू पर्यो, इन्टरभ्यूको क्रममा कुनै एउटा अकेजनको लागि मात्रै आएको, म फर्किहाल्छु भनेर भन्नुभएको छ, अथवा त्यस्तै कुनै कामको लागि मात्रै आउनुभएको हो भने त्यस्तो अवस्थामा कम पनि दिन सक्छ। त्यो कम्प्लिटली इमिग्रेसन अफिसरको आफ्नो तजबिजमा भर पर्ने कुरा हो। तपाईँले आफ्नो I-94 चाहिँ अमेरिका प्रवेश गरिसकेपछि एकपटक चेक गर्नुहोला। I-94 भनेको चाहिँ त्यो एउटा डकुमेन्ट हो जुन तपाईँले निशुल्क रूपमा अनलाइनबाट चेक गर्न मिल्छ, डाउनलोड गर्न मिल्छ। पहिला पहिला चाहिँ पासपोर्टमा नै यो दिनसम्म बस्न मिल्ने भनेर स्ट्याम्प नै राखेको हुन्थ्यो अथवा एउटा स्टिकर टाँसिदिएको हुन्थ्यो I-94को। 2023देखि चाहिँ त्यो क्रम बन्द गरेको छ र अनलाइनबाट मात्रै अपडेट हुन्छ। त्यसैले अमेरिकामा भिजिट भिजामा आउनुहुने सम्पूर्णलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आफ्नो I-94 एकपटक चेक गर्नुहोस्। ल्यापटप लिएर कम्प्युटरमा एकैछिन बसेर "check my recent I-94" भनेर गुगलमा हान्यो भने इजिली पाइन्छ। म तपाईँलाई यहाँ लिङ्क पनि दिन्छु, यो डिस्क्रिप्सनमा पनि मैले राखिदिएको छु, i94.cbp.dhs.gov। अथवा तपाईँले गुगलमा "check my I-94", "find my I-94", "my recent I-94" भनेर खोज्ने बित्तिकै अफिसियल वेबसाइट आउँछ युएस कस्टम एन्ड बोर्डर प्रोटेक्सनको। त्यो अफिसियल वेबसाइटमा चाहिँ सिम्पल तपाईँको first name, last name, date of birth र डकुमेन्ट नम्बर भनेको पासपोर्टको नम्बर, यति हालेर तपाईँले डाउनलोड गरेपछि त्यहाँ पुरा इन्फर्मेसन देखिन्छ। त्यहाँ तपाईँ कहिले इन्ट्री गर्नुभएको अमेरिका, कहिलेसम्म तपाईँलाई बस्नको लागि भ्यालिडेसन दिएको छ भनेर। सुरुमा पनि भने, सामान्यतया 6 महिनाको नै हुन्छ, तर कहिलेकाहीँ कम पनि भएको हुनसक्छ। अनि कम भएको बेलामा तपाईँलाई थाहा भएन अथवा 6 महिना कहिले सिद्धिँदैछ भन्ने पनि तपाईँले हेक्का राख्नु भएन, मेरो भिजा यहाँ अमेरिकामा बस्ने चाहिँ यसपटकको कहिले सिद्धिँदैछ भन्ने हेक्का राख्नु भएन भने के हुन्छ? ओभर स्टे हुन्छ। र ओभर स्टे गर्नु भनेको यो इमिग्रेसन क्राइम हो।